जय श्रीराम साथीहरू, म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। यात्राको तेस्रो भागको भिडियो प्रस्तुत गर्दैछु। हो, मलाई पनि अचम्म लागेको थियो। यो सजाएर राखिएको यो बोइङ जेट नै हो। यो एउटा म्युजियम नै हो। सिनियर सिटिजन भएको नाताले हामीहरू छिटै नै भित्र छिर्ने मौका पायौँ। सिटहरू खाली थियो, त्यसैले एक राउन्ड भिडियो बनाएँ। भित्र छिरेको केही बेरमा नै भारतको लागि उडान भर्न तयारी गर्दै थियो। हजुरहरूले देख्न सक्नुहुन्छ, त्यही भएर भिडियो पनि अलिअलि हल्लिरहेको छ।
यत्रो छ पखेटा है।
यो भयो नेदरल्यान्डको एयरपोर्ट अम्स्टर्डम। क्या राम्रो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। एकैछिनमा हामीहरू आकाशमा हुन्छौँ होला।
क्युमा जस्तो तिनीहरू दुइटा। यो पनि घुमाएर त्यतैबाट ल्याउने होला।
यो भिडियोमा प्रायःजसो एयरपोर्टकै र आकाशको मात्रै होला, दुःख नमानिकन त्यो के सोध्नुपर्छ सोध्नु न। हम लोगों को वहाँ पर नहीं किया है, आप लोग क्यों चेक कर रहे हैं हम लोगों को भनेर चाहिँ हिन्दी बोल्न आइहाल्छ, एकदम प्रतिसाद भन्ने है बुढाबुढी मिलेर हुँदैन। ल अहिले चार्ज नभएर चाहिँ अहिले चाहिँ खिच्न पाएको थिएन, अहिले चाहिँ चार्ज भयो अनि खिचेर बुढाबुढी बुढाबुढी झगडा गरेर आयो।
एकछिनमा चार्ज भइसक्यो फोन। भइसक्यो हजुरको फोन चार्ज?
अँ भइसक्यो त एकैछिन, मेरो त एकदम फास्ट चार्ज हुन्छ नि।
हुन्छ। यो अर्को चाहिँ फोनले खिचिरहेको हो, त्यही नै हो।
मान्छे मात्रै लोसे हो, मान्छे मात्रै लोसे हो, चार्ज चाहिँ एकदम फास्ट हुन्छ।
मेरो चाहिँ फोनले खिचिरहेको जस्तो यो।
नेदरल्यान्डको आकाशबाट देखिएको नेदरल्यान्डको सहरहरू कस्तो लागिरहेछ हजुरहरूलाई? मलाई त धेरै राम्रो लाग्यो। हाम्रो नेपालको जस्तो गुच्चोमुच्चो छैन। भारतको पनि म देखाउने छु हजुरहरूलाई र साथै नेपालको पनि यस्तै दृश्यहरू यो भिडियोमा। साथीहरू, हाम्रो खाना आइसकेको छ, हजुरहरू पनि खाना पाल्नुहोला। यी भात छ, सलादहरू छ।
ऊ जस्तो पनि लाग्छ कि अघि त्यहाँ पहाडमा अलि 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 सेतो सेतो
सूर्यको किरणको दर्शन गर्दै बादल हेर्दैछौँ। यो हाम्रो खाना त होइन, सायद नेदरल्यान्डकै खाना होला। जुस पनि पाएको थिएँ। फेरि एकपटक बादलको दर्शन गरौँ।
के के हो? बादल हो कि के हो है?
प्लेनमा दिइने 7.5 घन्टाको यात्रामा दोस्रो पटकको यो बिहानको खाजा जस्तो लाग्यो। खाना सुरु गरिरहेछौँ। पुनः एकपटक यो दृश्य हजुरहरूलाई म देखाइरहेछु। यो कहाँको हो मलाई त्यति याद भएन।
सिसा नै त्यस्तो भयो होला कि
त्यस्तै होला। पुग्दाखेरि चाहिँ अलिकति आनन्द आउँदो रहेछ है। ल, दिल्लीको इन्दिरा गान्धी एयरपोर्टमा चाहिँ नि हामी ल्यान्ड भयो। यहाँबाट मिक्सचर गरेर थाकेर कता कता जानुपर्ने हो। 6 घन्टाको ट्रान्जिट छ। दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा छु अहिले। यहाँको चहलपहल हेर्नु होला। साथीहरू, पहिलो पटक दिल्ली भएर यात्रा गरिरहेका थियौँ। अलिकति असजिलो लागिरहेको थियो। फेरि त्यसमाथि धेरैले दिल्लीको बारेमा, दिल्ली एयरपोर्टको बारेमा अलिकति नराम्रो कुरा नै दिमागमा राखिदिएको भएर पनि डर लाग्नु स्वाभाविकै थियो। साथीहरू, मलाई वासरुम जान हतार भएकोले हातमा मोबाइल बोकेर हतार हतारले भिडियो बनाउँदै अगाडि बढिरहेको थिएँ। वासरुम खोज्दै थिएँ म। दिल्ली एयरपोर्टमा एकजना महिला मित्र भेट भएको थियो। उहाँ एक्लै हुनुहुन्थ्यो र उहाँ चाहिँ नि नेपाल भएर कैलाश मानसरोवर जाँदै हुनुहुन्थ्यो। उहाँसँग भेट हुँदा पनि अलिकति रमाइलो लागिरहेको थियो र मेरो बुढीलाई साथी पनि भएको थियो। अहिले जुन दृश्य म हजुरहरूलाई देखाइरहेको छु, यो चाहिँ हाम्रो व्हिल चेयरबाट खिच्दै गइरहेको दृश्य हो। त्यही भएर त्यति राम्रो भिडियो बन्न सकेन होला, यसको लागि म माफी चाहन्छु। जति सोचेको थिएँ, जति खिचेको थिएँ भिडियो 3 महिना पहिलेको, त्यही भएर क्लिपहरू नै कता पुग्यो कता पुग्यो। जति मैले दृश्यहरू हेर्न पाएँ, त्यहाँ देख्न पाएँ दिल्ली एयरपोर्टमा तामाको स्वरूपमा भगवान बुद्धको पनि प्रतिमा सजाएर राखिएको रहेछ। एयरपोर्टमा सबै साथीहरू आफ्नो आफ्नो गन्तव्यतिर लागिरहेका थिए।
अनि यसको चाहिँ आधा जति स्पिडमा चाहिँ लान्थ्यो त्यहाँ, स्लोली चाहिँ होइन, भिड पनि धेरै भिड हुन्थ्यो नि त्यहाँ होइन, मान्छेहरू लाग्छ, अहिले भिड छैन, अनि त्यही पनि भिड लाउँछ होइन।
अहिले हामी एयरपोर्टमा सानो गाडीमा अगाडि बढिरहेका थियौँ र बुढीसँग गफ पनि गरिरहेका थियौँ। यो एयरपोर्टमा चलाउने सानो गाडी हो, हजुरहरूले हेर्नुभयो होला है। अब हिँडेर जाँदाखेरि कमसेकम आधा घन्टा 1 घन्टा लाग्छ, कता हो कता हो, निकै ठुलो एयरपोर्ट रहेछ।
ठ्याक्क कतारको जस्तो हरियाली बिचबिचमा।
एक किसिमले भन्नुपर्दा चाहिँ नि युरोपियनको एयरपोर्टभन्दा यो कम छैन, यानि युरोपको एयरपोर्टभन्दा अमेरिकाको एयरपोर्टभन्दा कम छैन, त्यति राम्रो छ। भारतको एयरपोर्ट पनि पहिलोपटक हेर्न पाइयो। आफूसँग चाहिँ नि डलर मात्रै थियो, भारू पैसा नभएर यसमा चाहिँ नि यो व्यायाम गर्न पाइएन। 500 रुपियाँ भारू रहेछ यसमा बस्नलाई 20 मिनटको लागि। अनि मैले म डलर दिन्छु भनेर हुन्छ भनिरहेको थियो, 8 डलर दिन खोजेको, फेरि एक एक रुपियाँको डलर थियो, हुँदैन भन्ने कुरा भएर बस्न पाइएन। साथीहरू, मैले बुढीलाई पनि निकै फकाएको हो यसमा बस्नको लागि, तर उसले मानिन, भन्छ कि यो को को बसेकोमा म बस्दिनँ भनेर। ल चच्च हुई गर्दै पिङ खेलौँ साथीहरू। ल गर्मी भयो होला, समुद्रमा त हाम फाल्दै पो छ त। ल हाम फालेर योगा गर्न आइरहेका छन् सायद है, योगा गर्ने ठाउँ रहेछ यो। यता पनि मैले घुमिरहेको थिएँ। अनि एकचोटि इन्दिरा गान्धी एयरपोर्टको धावन मार्गमा पनि निरीक्षण गरौँ। यहाँको धावन मार्गमा पनि सँगसँगै नै घरहरू निकै बनेका रहेछन्। हजुरहरूले हेर्न सक्नुहुन्छ टाढा टाढा है, टाढाबाट देखिन्छ। अब यो चाहिँ नि के गर्न गइरहेको हो थाहा छैन है, धान टिप्न गइरहेको हो कि गहुँ टिप्न लागिरहेको हो। यो पुरानो फोटो चाहिँ नि एयरपोर्टमा आउनुभन्दा अगाडि खिचेको थिएँ, तर राख्न पाएको थिइनँ, मैले यसमा राखिदिएँ। फेरि चाचा हुई गरौँ। पिङ खेल्न त रमाइलै हुन्छ, गर्मीको मौसममा चाहिँ नि पौडी खेल्न पनि रमाइलो हुन्छ। भगवान बुद्धको चाहिँ नि प्रतिमा पुनः दर्शन गरौँ। बुद्धम शरणम गच्छामि। यो प्रतिमा मलाई साह्रै राम्रो लाग्यो। यो पसलहरू के को पसल हो थाहा भएन है, विभिन्न पसलहरू घुम्न गएको थिएँ। तर मलाई पसलभन्दा पनि यहाँको हरियाली जुन चाहिँ नि मैले कतार एयरपोर्टमा देखेको थिएँ, चारैतिर हरियाली इनर प्लान्ट सजाएर राखेको देखेर मलाई निकै खुसी लाग्यो। मलाई बोट बिरुवा साह्रै मनपर्ने भएकोले हो कि म एक एक गरेर भिडियो बनाउँदै भिडियो खिच्दै अगाडि बढिरहेको थिएँ। धेरै नै थियो, अनगिन्ती थियो। त्यही टुकटुकेमा अहिले हामी आएका थियौँ। टुकटुके भनौँ कि गाडी भनौँ है, सानो। पुनः एकपटक एयरपोर्टतिर लागौँ। एयरपोर्टमा चाहिँ नि यो अमेरिकाको जस्तो चाहिँ नि ठुलो भवनमा चाहिँ नि पार्किङ त होइन, यो चाहिँ नि बाहिर मैदानमै रहेछ पार्किङ स्थल। यो डिस्प्लेहरू ठाउँ ठाउँमा सजाएर राखिएको छ। आफ्नो पनि एउटा फोटो हालिदिएँ मैले। यो चाहिँ नि आराम गर्ने ठाउँ हो। क्या मजाले चाहिँ नि धेरै त सिट छैन, तैपनि केही सिट चाहिँ नि ओगट्न पायो भने चाहिँ नि मजाले आराम गर्न पाइन्छ। यो भगवानको फोटोहरू पनि मैले राख्दै गइरहेको छु। भर्खर एउटा प्लेन ल्यान्ड गर्यो।
पुनः एकपटक म धावन मार्गमै गएँ।
ल हामी चाहिँ नि अब उसमा चढ्न छ, सिट नम्बर त मैले हेरेँ हो त, अनि चढ्न लागेको हो, चढ्न जहाँ गइरहेछौँ काठमाडौँको लागि, आफ्नो जन्मभूमिको लागि। खुसी पनि लागिरहेछ, निन्द्राले चाहिँ नि ऊ पनि भइरहेछ, एकदम थकित भइरहेछ। करिब करिब कति दिन भयो, 2 दिनको निन्द्रा कि 3 दिन भयो, आज 3 दिन हुन्छ होला, 3 दिनको निन्द्रा हो।
अनि मैले यो अस्ति हल पनि देख्दैन होइन खिच्याएको।
साथीहरू, विमानलाई आकाशमा उडाउनुभन्दा पहिले सिसा सफा गरिँदो रहेछ, इन्जिन चेक जाँच हुँदो रहेछ, हावा ठिक छ कि छैन सबै जाँच हुँदो रहेछ।
कस्तो मौसम भएको है।
त्यो पनि एयरपोर्टमा चाहिँ प्रतीक्षामा बस्दा बस्दा हेर्न पाइयो। दिल्ली एयरपोर्टको आकाशबाट देखिएको यो दृश्य हरियाली मलाई चाहिँ साह्रै मन पर्यो, किनभने हाम्रो देश नेपालमा हरियालीको धेरै कमी हुँदै गइरहेको अवस्था छ, घरै घरले ढाकिएको अवस्था छ।
है।
हामी आएको विमानमा सिटहरू निकै खाली भएकोले म चाहिँ यता र उता जहाँ मन लाग्छ त्यहीँ बसिरहेको थिएँ। झ्याल भएको सिटमा गएर भिडियो बनाउँदै थिएँ। एकैछिन पर्खनुहोस् है, बादल देखिन थाल्यो, साह्रै राम्रो। हजुरहरूले अनुमान गर्नुहोस् यो कहाँको दृश्य होला। मलाई लाग्छ नि नेपाल प्रवेश भइसकेको छ, त्यही भएर चाहिँ नि मौसम पनि सफा हुँदै गइरहेको छ र बादल पारीको देश हाम्रो नेपाल, प्यारो नेपाल, हजुरहरूले एकैछिनमा हेर्न सक्नुहुन्छ। ऊ ल हेर्नुहोस्, दर्शन गर्नुहोस्। नेपालमा प्रवेश भइसकेको छ। डाँडा काँडा हुँदै अगाडि विमान बढिरहेको अवस्था छ र माथिबाट साना साना घरहरू देख्न सक्नुहुन्छ। गुच्चमुच्च भएको बजार पनि देख्न सक्नुहुन्छ। साथीहरू, संसारको जुनसुकै देशमा बसे पनि, जहाँको दाना पानी खाए पनि आफ्नो जन्मभूमि नेपालको दर्शन गर्न पाउँदा साह्रै नै खुसी लाग्दो रहेछ। हेर्नुहोस् त, जमिन एक टुक्रा पनि खाली छैन, जतासुकै घरै घरले भरिएको अवस्था छ। आजभन्दा 35-40 वर्ष पहिले यो जमिनहरू सबै खेतीयोग्य जमिन थियो र खाली थियो। यो सबै यो बहुदलको कमाल हो। सबैलाई काठमाडौँ उपत्यका चाहियो, काठमाडौँ, त्यसैले पनि यो सबै भरिएको अवस्था छ। हेर्नुहोस् न ल, सबै घरै घर। केही गरी कुनै घटना घट्यो भने कतै भाग्ने ठाउँ पनि छैन, खालि घरै घरको थुप्रो मात्र देख्न सक्नुहुन्छ। यो कहाँको खोला हो मैले चिन्न सकिनँ। अब त घरै घर मात्रै हेर्नु होला। एयरपोर्ट आइपुग्न लागिरहेछ, ऊ धरहरा देखिन्छ। ल्यान्ड हुनै लागिरहेको छ है, एकैछिन अहिले पनि देखियो है धरहरा झुलुक्क ऊ टाढा। हजुरहरूले देख्नुभयो कि भएन? एयरपोर्ट आइपुग्यो, ल्यान्ड पनि भयो। एयरपोर्टको दृश्यहरू पनि हेरौँ एकछिन।
Ma'am, please remain seated. Cabin is almost safe. Thank you.
Kathmandu में आपका स्वागत है। आपसे निवेदन है कि द्वार खोलने के बाद कृपया विंडो शेड्स बंद कर दें और एयरबैग्स खोल दें।
साथीहरू, कति विदेशको मात्र एयरपोर्ट हेर्ने, आफ्नो देशको airport पनि एकपटक हेरौँ।
धन्यवाद। Ladies and gentlemen, we welcome you at Kathmandu. Request to close the window shades and open the air vents after the doors open.
पहिलाको भन्दा धेरै सुधार भएको छ।
Thank you.
र 6 महिनाको विदेशको बसाइपछि आफ्नो स्वदेशमा फर्किएर एकदम खुसी भएको छु। बिस्तारै आऊ है, बिस्तारै आऊ, टेकी टेकी आऊ। खुसी भएको छु। बुढीको घुँडा दुखिरहेछ, यो समातेर समाते समाते आऊ। आफ्नो देशमा चाहिँ नि पाइला टेक्न पाउँदाखेरि एकदम हर्षले चाहिँ नि गदगद भइरहेको अवस्था छ अहिले। र हामीलाई लिनलाई चाहिँ यो गाडी पनि आइरहेछ। हामी आएको चाहिँ नि हामी आएको एयरप्लेन यही हो।
मैले बुढीलाई एकछिन भिडियो बनाएपछि गइहाल्ने भनेर मैले सम्झाइरहेको थिएँ। यही विमानमा हामीहरू आएका थियौँ, अहिले पनि मैले भने। त्यसपछि चाहिँ नि एकछिन चाहिँ विमानस्थलमा चाहिँ नि भिडियो बनाउन मन लाग्यो। ऊ भर्खर एउटा प्लेन उडिराखेको अवस्था छ।
भयो न, हामी आइहाल्छौँ नि गाडी लिएर।
किन टाइम लाग्छ नि बाहिर निस्कनलाई, किन नभ्याउने भए पो त।
होइन, हामी होइन, लगेजहरू त लिनै बाँकी छ, भर्खर प्लेनबाट उत्रेर यता छिरेको।
अनि
ल ल ल, हुन्छ ल।
ल जाउँ। यताबाट।
छिटो ल्यान्ड गऱ्यो भने भन्छ बाबु क्या, अब हामीले गऱ्यो होला।
कति बज्यो अहिले?
अहिले भर्खर।
विमानस्थलमा पासपोर्टमा छाप लगाउने काम सकेर हामीहरू लगेज लिनको लागि तल झर्दै थियौँ। त्यहाँ राखिएका विभिन्न फोटोहरू पनि मलाई मन राम्रो लाग्यो।
बुढी खोज्दा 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 हैरान हुन्छ जहिले पनि।
हामी पुग्यौँ र फेरि प्रतीक्षा गरिरहनु भएका थिए लगेज लिनको लागि। यसपालि चाहिँ नि छिटै भयो र हामीहरू बाहिर निस्किँदैछौँ।
खै अब फोन कसरी गर्ने हो?
पहिलाको तुलनामा चाहिँ नि एयरपोर्ट धेरै राम्रो बनेको छ।
ऊ हुनु पर्यो।
भित्र जाने ठाउँ र निस्किने ठाउँ अलग अलग्गै छ। पसलहरू त्यति छैन, तैपनि मैले केही भिडियो बनाएँ। धैर्यतापूर्वक यहाँसम्म भिडियो हेरिदिनु भयो, हजुरहरूलाई मुरी मुरी धन्यवाद। भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। साँच्ची सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुलिदिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त, जय श्री राम।